भोलि जान्छौ दिदी?
काठमाडौँको खिचाइ चाहिँ चर्चा छ कि
गफ गरिस्यो नि भाइ, कि बहिनीसँग यसो गफ गरे जस्तो सोधे जस्तो भरे नै जाने हो नि है भनेर।
म त भर्खरै आएँ, खाना खाएँ।
फेरि भन त बहिनी।
आऊ सर आऊ।
के भन्नुभयो?
आमा
बाबुले खाना खायो।
उत्तर दिनु न।
ल खाएँ आमा, खाएँ।
हामी नि टुप्लोको खाने बेलै आइपुगेछौँ।
हजुर भन्नु।
राम्रो खुसी लाग्यो।
आमा आज चाहिँ अब कमल भाइको बिहामा कस्तो लागिरहेको
ओ तपाईँले के भयो भयो भन्नु न फेरि तपाईँ।
मलाई रमाइलो लाग्यो, खुसी लाग्यो, साह्रै सन्तुष्टि भइयो।
ए अँ ए अँ सबैलाई सोध्नु त, सोधिदिनु त पालो पालो।
सबै इष्टमित्र सबैलाई देख्न पाइयो।
अनि चाहिँ कृष्णलाई कस्तो लाग्छ तिमीलाई है देउरानी पाएकोमा?
एकदमै खुसी छु।
अनि दिदीलाई नि
देउरानी भने जस्तै पाइरहेको छु।
म झन् साह्रै खुसी, अस्तिबाट यहीँ घरै यहीँ बसिराखेको छु।
जोडा कस्तो छ?
एकदम राम्रो, एकदम राम्रो।
दिदी बहिनीहरू भाउजूहरू सबै सामेल भएको साह्रै हर्क लाग्छ।
तपाईँको नाम भयो हो क्या? भयो कि भयो भन्नुभएको
शिव र पार्वती जस्तै छन् जोडाइ।
हो। अनि भाइ खुसी लागिरहेको छ एकदमै। ल तपाईँलाई चाहिँ एकदम बधाई शुभकामना छ है वैवाहिक जीवनको। ए अँ बहिनी, अनि
बोलाउन
भनौँ कि सोधौँ? अनि अब आज के अरे कता माइततिर जाने होला है, एकदम एक्साइटेड होला।
ए भरे
ल ल, होइन त्यति के भन्छ अरे, त्यति टाढा नि नरहेछ नि त तिम्रो माइत त होइन?
गाडी भाडै लाउँदैन, साह्रै सन्चो।
लाउँदैन, गाडी भारै लाउँदैन, कोसेली बोकेर जान नि सजिलो।
होइन टाढा चाहिँदैन भाडा।
घरबाट माइत देखिने।
ए अँ के अरे घरबाट माइत देखिने, माइतबाट घर देखिने।
घरदेखि
ल
अहिले सन्तोषले भनेको थियो नि घर चाबी बिर्सियो भने उता गएर बसे नि हुने।
रमाइलो।
अनि तिम्रो केही भनाइ छ भाइ?
होइन, मेरो भनाइ पनि छ, तर फेरि हाम्रो घर पनि त्यहाँ नजिकै छ फेरि त्यो।
ए अँ
सायद यो दुइटै घर देखिने सिन पनि हुनसक्छ।
बेहुलाको ठुलो दिदी र कान्छी दिदी के अरे माइली दिदी आउनुभयो।
ए अँ ठुली दिदी को हुनुहुन्छ अरे?
ठुलो दिदी उहाँ हुनुहुन्छ।
ए बहिनी आइपुग्नु, भर्खरै आइपुग्नु है।
ए ठुली दिदी उहाँ चाहिँ ठुली दिदी।
यही ल
यो भिडियो फेरि एकदम खासको आउँछ, हेर्नुहोस्, एकदम खासको आउँछ।
हाम्रो हजुरआमाको यस्तो दामी बनाइदिएछन् भाइले।
खासको भन्नाले त्यो चाइनाको खासको भन्न खोजे होइन कि, एकदम दामी आउँछ भन्न खोजेको क्या।
आत्माको खास।
एकदमै राम्रो, एकदमै राम्रो। घाम तापेर चट्टको तोरीबारीमा फोटो सेसन आज। ल हेर्नु त दिदी, हजुर कता हिँड्नुभयो? ल आउनुहोस् तोरीबारीमा, तोरीबारी दुई चारवटा भने नि ढालौँ, आउनुहोस्।
होइन म तोरी लाग्न भनेको छु बाबु, मलाई छोरीबेटीलाई तोरी दिने तेल दिने चलन छ।
ए हजुर
नानी अहिले मलाई तोरी चाहिन्न, हामी फोटा खिच्छौँ भनेर मैले
अँ आजको यो खुसियालीको दिनमा अब सबैले एकपटक बेहुला र बेहुलीको लागि ताली बजाऊँ सबैजनाले।
खुसियालीको दिन। ल ल।
ल।